नमस्ते, this is me SN. फेरि पनि हजुरहरूको माझ आइसकेको छु। अनि त्यस पछाडि आज चाहिँ म के बारेमा बोल्दैछु भन्ने कुरा चाहिँ हजुरलाई थम्बनेल हेरेर पनि थाहा भइसक्यो होला। हाम्रो टिम इस्टर्न राइडर्स नेपाल मङ्सिर 9 गते चाहिँ हाम्रो इस्ट नेपालदेखि चाहिँ अप्पर मुस्ताङसम्मको यात्रा गरेको थियो, जुन चाहिँ हाम्रो 7देखिको 10 दिनको यात्रा थियो भने हामीले पार गऱ्यौँ 12 दिनसम्म। किनभने 12 दिनसम्म हामीले रमाइलो गरेर आयौँ। त्यतिखेरसम्मको हामीलाई चाहिँ कुन समयमा जाँदा बेस्ट हुन्छ, अनि त्यस पछाडि जाँदाखेरि हामीले के के कुराहरूको चाहिँ जो साथमा लिएर हिँड्नुपर्छ होइन, अनि कुन समयमा जाँदा कतिखेर अनि कसरी जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने बारेमा चाहिँ एउटा सानो रिभ्यू जस्तो अनि आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु यो भिडियोबाट। अनि जस त्यही हो, भिडियोलाई धेरै लामो नबनाऊ, ठिक्कको बनाऊ, छोटो मिठो बनाऊ, भिडियो सुरु गरौँ। Let's start. यस, म चाहिँ आइसकेको छु भने पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने यदि तपाईँ बसमा जाँदै हुनुहुन्छ भने एउटा ज्याकेट, राम्रो तातो ज्याकेट बोक्नु अनि एउटा सानो ब्याग बोक्नु, त्यसमा आफूलाई चाहिने चार्जर सार्जर बोक्दाखेरि भइहाल्यो। That's it. यो गाडी बसमा, स्कर्पियोमा, चार चक्कामा जानेको लागि हुँदै होइन है। त्यो हो भने तपाईँ सुन्न मात्रै सक्नुहुन्छ। यदि तपाईँ मोटरेबल रोड होइन जुन छ, बाइक पनि जान्छ त्यहाँनिर भने तपाईँ बाइकमा जाने प्लान गर्दै हुनुहुन्छ भने पहिलो कुरा बाइक नयाँसँग सरोकार भएन, बाइक पुरानै भए पनि हुन्छ, तर बाइक तपाईँको कन्डिसनमा हुनु पर्यो। त्यसको हरेक सानो सानो कुराहरू हामीले याद गर्नु पर्यो, एकदम धेरै नोट। जस्तो बाइकको बारेमा थोरै ज्ञान पनि लिने, जस्तो स्ट्यान्ड सेन्सरहरूको बारेमा होइन। अनि त्यस पछाडि हामीलाई किनकि एउटा स्ट्यान्ड सेन्सरको प्रब्लमले गर्दाखेरि हाम्रो लगभग पुरा 2-3 दिन हाम्रो पुरै टाइम सेड्युलै बिग्रिरहेको थियो क्या। अनि त्यसले गर्दाखेरि पनि अनि सानो सानो कुराहरू पनि बेसिक कुराहरू थाहा हुनु पऱ्यो। अनि नेक्स्ट कुरा भनेको चाहिँ माथि जब कागबेनीसम्म त राम्रो छ, कागबेनीदेखि उताको बाटो भनेको चाहिँ एकदम धेरै ग्राभल छ होइन। जोसुकै मोटो भ्लगरहरूले त्यो देखाउँदैन क्या, किनभने त्यहाँ चिसो हुन्छ, प्लस ग्राभेल हुन्छ, प्लस तपाईँको 150देखि 200, नियरली 200 किलोमिटर चाहिँ तपाईँको ओभर धेरै रफ हो है। अनि त्यसले गर्दाखेरि त्यसमा चाहिने आफूलाई ग्लोभ्सहरू भयो, सक्सहरू दुई तिनवटा एक्स्ट्रा साइडमै बोक्नुपर्छ, किनभने कहिलेकाहीँ जाँदा जाँदै तपाईँको पानीहरूमा जुत्तामा पानी पस्छ र त्यो सक्स चेन्ज गर्नुपर्ने हुन्छ। त्यतिखेर त्यो बाँधेको डोरीहरू खोल्नुभन्दा साइड साइडमै बोक्ने दुई तिनवटा सक्स चाहिँ। अनि ग्लोभ्सहरू भनेको टक्क तातोवाला बोक्ने, सेफ्टी पनि बोक्ने। अनि सँगसँगै तपाईँको गियरहरू, बाइक राइड गर्दाखेरि चाहिने गियरहरू, त्यो जस्तो अब राइडिङ ज्याकेटै सकिँदैन भने पनि आफ्नो सेफ्टी प्याडहरू किन्ने एउटा होइन, नि प्याडहरू हुन्छ। त्यस पछाडि तपाईँको धेरै कुराहरू हुन्छ जुन कुराले चाहिँ तपाईँको एकदम धेरै सपोर्ट गर्छ होइन। अनि त्यस पछाडि सेकेन्ड भनेको चाहिँ तपाईँको मेन्टल्ली पनि ओभर धेरै फिट हुनुपर्छ। त्यसमा तपाईँको अब त्यहाँ एल्टिट्युडले फरक पार्छ होइन, एल्टिट्युडले ओभर धेरै फरक पार्छ। अनि त्यस पछाडि मेन्टल्ली पनि ठिक हुनु पऱ्यो। अनि सँगसँगै तपाईँको अब त्यहाँनिर के हुन्छ भने सबै ठाउँ वाइफाई, अनि त्यस पछाडि डाटाहरूको त व्यवस्था हुन्छ नि, तर त्यस्तो मजाले चल्दैन। सो कागबेनीदेखि उता जाँदाखेरि चाहिँ क्यास पनि बोकेर जानुपर्छ, क्यास पैसा पनि साथमै बोक्दा अझ राम्रो। उतातिर अनलाइनहरू भए तापनि अलिकति कन्फ्युजनहरू धेरै हुन्छ क्या, जस्तो अब नेट ठ्याक्कै चल्दिँदैन, उनीहरूलाई त्यो पैसा गयो गएन भनेर एप्रुभ गर्नको लागि उनीहरूको त्यो ब्याङ्कको मान्छेलाई फोन गरेर सोध्नु पऱ्यो, त्यस्तो खालको केसहरू पनि भएको थियो हामी जाँदाखेरि। अनि जाने टाइम चाहिँ कुन टाइम उपयुक्त हुन्छ भने दसैँ तिहारको बिचमा कि त तिहार लगतै होइन, यो मङ्सिर 9 गते भनेपछि कार्तिक मङ्सिर, कार्तिकमा पनि बेस्ट हुन्छ, कार्तिकको बिचमा पनि एकदम बेस्ट समय हो होइन। हामी जाँदा पनि बेस्ट नै थियो, हामी जाँदाखेरि पनि त्यस्तो खराब थिएन, एकदम राम्रो थियो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको सानो सानो कुराहरू, मेजर कुराहरू, माइनर कुराहरू चाहिँ एकदम धेरै याद गर्नुपर्छ। अनि अब तपाईँले बाइकको कन्डिसन सँगसँगै तपाईँले त्यो जुन ट्युबलेस टाल्ने हुन्छ त्यो र तपाईँको पम्प, एउटा ह्यान्ड पम्प चाहिँ बोकेरै जानुपर्छ। अप्पर मुस्ताङमा तपाईँको मै हो 500 रुपियाँको, 500 रुपियाँ तिरेर पम्प लगाउने मान्छे क्या। सो एउटा ह्यान्ड पम्प र ट्युबलेस गन चाहिँ, त्यो ट्युबलेस टाल्ने गन चाहिँ लिएरै जानुपर्छ, जुनको नलेज पनि लिनु पऱ्यो थोरै होइन। यसो त्यो ग्यारेजमा यसो हेर्दाखेरि भइहाल्छ कसरी टाल्ने के टाल्ने, त्यो नर्मल कुरा हो होइन। अनि सानो सानो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। सँगसँगै तपाईँको मैले भनिहालेँ क्यास पनि बोक्नु पऱ्यो। त्यस पछाडि हाम्रो चाहिँ अब 8वटा बाइक 9जना गएको थियौँ। अनि त्यतिखेर तपाईँको हाम्रो आइटिनेरी चाहिँ 8देखि 10 दिनको थियो होइन हाम्रो प्लानिङ चाहिँ। तर अब आउँदाखेरि हाम्रो सौरा पनि बस्यौँ। अनि त्यस पछाडि त्यसले गर्दा चितवनको सौरा पनि बस्दाखेरि चाहिँ हामीलाई अलिकति त्यहाँ टाइम 2 दिन जस्तो ग्याप भयो होइन। अनि जस एकदम दामी छ एकदम। यदि तपाईँ नर्मल्ली अब एउटा रहरले मात्र अरू गएको देखेर मात्रै जाँदै हुन्छ भने चाहिँ रोक्नुहोस्, भिजा लाउनु पर्दैन, आफ्नै देश हो, नेक्स्ट इयर जानुहोस्, तर प्लान गरेर जानुहोस्, आफूलाई आवश्यकता पर्ने कुराहरू सबै कुराहरू म्यानेज गरेर लिएर जानुहोस् होइन, हतार नगर्नुहोस्, आफ्नै देश हो होइन, जहिले घुम्दा पनि हुन्छ, तर म्यानेजिङ चाहिँ आफूले गरेर टाइमिङ मिलाएर सबै कुरा मिलाएर चाहिँ जानु, एकचोटि जानै पर्ने ठाउँ हो है। अब त्यसमा हुन चाहिँ त्यस्तो देख्नका लागि हेर्नकै लागि चाहिँ त्यस्तो केही देखिँदैन, तर एउटा हाई एल्टिट्युड होइन, हाई एल्टिट्युडमा भएको समुद्र तहदेखि चाहिँ माथि भएको, अनि त्यस पछाडि एउटा नेपाल र चाइनाको बोर्डर, अनि एउटा त्यो मोटरेबल क्षेत्रमा चाहिँ एउटा एडभेन्चर गर्ने ठाउँ होइन, एकदम दामी छ। त्यसको लागि पनि एकचोटि जानुपर्छ। नेक्स्ट प्लान पनि छ हाम्रो, अब नेक्स्ट प्लान बन्दै नै छ होइन, नेक्स्ट प्लान पनि गर्दैछौँ, let's see के हुन्छ। अनि त्यस पछाडि त्यही हो, लगभग सबै कुराहरू त भनिहालेँ होला मैले। हाम्रो चाहिँ 8वटा बाइक 9जना जाँदाखेरि त्यही 25,000 जस्तो खर्च भएको थियो, सबै पेट्रोल सेट्रोल सहित 25,000 जस्तोमा क्लियर भयो। अब त्यसमा तपाईँको गियरहरूको कुरा त त्यो त खर्च नै भन्न मिल्दैन, त्यो त स्टिल we have भने पछाडि मतलब अहिले पनि हामीसँगै छ नि त, त्यो त त्यसलाई त खर्च भन्नै मिलेन नि, त्यो त हामीसँगै भएको कुरा त खर्च होइन, त्यो त सेभ हो झन्। अझ अब कहीँ जानु पऱ्यो भने हाम्रो त्यो त खर्चै गरिँदैन होइन। सो पेट्रोलको कुरा गर्दाखेरि चाहिँ मेरो 220 सिसीको बाइकमा तपाईँको त्यही 9देखि 10 हजारको मैले क्यालकुलेसन गरे अनुसार 9देखि 10 हजारको पेट्रोल खाएको थियो भने अरू अब एमटीहरू अरू केटाहरूको बाइकमा, हाम्रो साथीहरूको बाइकमा त त्यही 7-8 हजारको, त्यही 7,000 एराउन्ड खायो होला, किनभने उनीहरूको माइलेज धेरै दिन्छ। अनि त्यही जे होस् त्यही हो, अलिकति हाई एल्टिट्युडमा बाइकहरू कुद्न अलिक गाह्रो मान्छ। अनि मेन कुरा तपाईँलाई भन्न बिर्सेको कुरा भनेको चाहिँ तपाईँको will cover, चक्कामा will cover लाएर चाहिँ नजानु, लङ राइड गर्दा चाहिँ will cover ब्यान। त्यसले गर्दाखेरि तपाईँको एयर पास नहुनाले गर्दाखेरि तपाईँको टर्निङमा गाह्रो हुने है, अनि बाइक चिप्लिने, अनि तपाईँको हाई एल्टिट्युडमा एयर पास नभएर तपाईँको एउटा कुद्नै नसक्ने टाइपको हुने होइन, त्यो कुराहरू चाहिँ एकदम धेरै फेसिङ गऱ्यौँ। हाम्रैमा पनि हाम्रो साथीको थियो, एउटा साथीको ऊ डे वानमै तपाईँको त्यो एयर पास नभएर ऊ स्लिप भएर लडाएको थियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जुन एउटा छ त्यो चाहिँ ब्यान तपाईँको यस्तो टाइपको हुन्छ नि, साइडमा हेर्नु यो टाइपको चाहिँ झिकिहाल्नुहोस् होइन। सो त्यही हो आजको भिडियोमा। अरू कुरो केही अब मैले अब बोलिरहँदाखेरि धेरै लामो के बोलिराख्ने भन्ने कुरा हो होइन। सो यदि केही कुरा जान्न मन लागेको छ भने you can comment below down. अनि त्यस पछाडि अर्को कुरा मलाई इन्स्टामा पनि मेसेज गर्न सक्नुहुन्छ, म रेस्पोन्स गर्ने नै छु। त्यही थियो हाम्रो, एकदम रमाइलो गऱ्यौँ हामीले, एकदम रमाइलो भयो। अनि सबैजना एकदम चिलमा गरिरहेको थियौँ। 12 दिन चाहिँ अर्को दुनियाँ भयो जस्तो भइरहेको थियौँ होइन। जस रमाइलो भयो। तपाईँहरू पनि एकचोटि जानुहोस्, रमाइलो गर्नुहोस्, एकदम दामी छ। अन्त हामी त गयौँ होइन, सकिन्छ त्यस्तो मान्छेले भने जस्तो ल सकिँदैन होला भन्ने होइन, यहाँ चाहिँ हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो, पुग्यो मान्छे। अनि जाँदाखेरि बाइकमै जानको लागि चाहिँ मैले अघि पनि भने जस्तो बाइकको कन्डिसन चाहिँ एकदम टन्स हुनु पऱ्यो। त्यो नर्मल्ली त्यो हुन्छ नि काम चलाउवाला जुगाडवाला चाहिँ होइन, जस्तो टायरहरू पनि अलिकति अब गइसकेको छ भने बरु नयाँ फेरेर जानुहोस् होइन, केही फरक पर्दैन। तर उहाँ गएर बिजोग हुनुभयो भने चाहिँ ओभर धेरै गाह्रो हुन्छ, किनकि तपाईँको एक ठाउँदेखिको अब कति किलोमिटर पछाडि मात्रै गाउँ भेटाइन्छ, त्यो गाउँमा तिनवटा घर हुन्छ, त्यो तिनटै घर होमस्टे होटल हुन्छ, त्यहाँ तपाईँलाई चाहिने सबै कुराहरू पाउँदैन। पेट्रोल त तपाईँको वहाँनिर 230 रुपियाँ कसरी बोतल पर्छ, त्यो पनि कसरी बोतल त्यो बोतलमा 100% हुन्छ हुँदैन, यहाँ पेट्रोल पम्पमै त हुँदैन, झन् बोतलमा त झन् कसरी होला होइन। सो पेट्रोल ट्याङ्की कम छ भने बोकेर पनि जानु अलिअलि होइन, सकिन्छ, if possible लिएर जानु। जस्तो तपाईँको ग्यास बकेटहरू हुन्छ त्यसमा लिएर जानु होइन। अदरवाइज 2 लिटरको बोतलमा 2 बोतल बोक्दाखेरि पनि तपाईँको 4 लिटर तेल लिएर गइन्छ होइन। सो त्यही हो, भिडियो यति नै थियो। अहिलेसम्म सुनेर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। केही राम्रो लाग्यो, केही नराम्रो लाग्यो, तपाईँको दुःख सुख पोख्ने ठाउँ त्यही एउटा कमेन्ट बाँकी छ, त्यहाँ जानु। त्योभन्दा अगाडि लाइक पनि गर्नु अनि च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु। फेरि फेरि भिडियो हाल्ने नै छु। केही कुरा जान्न मन लागे तल दिएको कमेन्ट सेक्सन छँदै नै छ। Again see you on the next, bye.